बाबुराम भट्टराईजी बदमास हो भन्ने कुराको प्रमाण अन्त खोज्नु पर्दैन। पढेर मान्छे इमान्दार हुन्छ र? पढेर इमान्दार हुने भए त संसारका चाहिँ नि तानाशाहहरूले त पढेका थिए त कतिले। डाक्टर भएको कारणले उहाँ नेता भए हो र? उहाँ त जनयुद्ध गरेको कारणले नेता भए, कम्युनिस्ट पार्टीमा लागेको कारणले नेता भए, कम्युनिस्ट पार्टीले नेता बनाइदिए। उहाँले डाक्टर गरे कारणले प्रधानमन्त्री भए होइन। उहाँले त कम्युनिस्ट पार्टी चाहिँदैन भन्नुभयो। उहाँले त जनयुद्ध चाहिँ नि अब त्यसको उपादेयता सिद्धियो भन्नुभयो। उहाँलाई प्रश्न सोध्नुहोस् न, जनयुद्ध के को निम्ति गर्नुभएको थियो, के उपलब्धि भयो? तपाईँले जनयुद्ध गरेको बेठिक थियो भने तपाईँलाई किन अब चाहिँ नि ठुलो दण्ड नदिने? तपाईँ त्यसरी जनतालाई युद्धमा होमेर तपाईँ त्यो जनयुद्धले प्राप्त गरेको उपलब्धिलाई संरक्षण नगर्दै भाग्ने, तपाईँभन्दा ठुलो अपराधी को हुन्छ भनेर प्रश्न गर्नु पर्यो। यदि जनयुद्ध ठिक थियो भने त्यसको सम्पूर्ण कुरा कम्प्लिट गरेर मात्रै उहाँ हिँड्नु पर्थ्यो या चुप लाग्नु पर्थ्यो।